पारस खड्का यति बेला सन्दीप लामिछानेको पक्षमा देखिएका छन्। उनले एउटा पोडकास्टमा बोलेका छन्, सन्दीप लामिछाने र मेरो सम्बन्ध कहिले पनि असमधुर थिएन। सधैँ सुमधुर सम्बन्धलाई दर्शकहरूले, केही आलोचकहरूले असमधुर बनाउने प्रयास गरे, तर सन्दीप र मेरो सम्बन्ध कहिले पनि नराम्रो थिएन र हुने पनि छैन भनेर उनले एउटा पोडकास्टमा सन्दीप लामिछानेसँग आफ्नो सम्बन्ध एकदमै राम्रो रहेको बताएका छन्। पारस खड्का केही समय अगाडि निकै विवादमा रहेका थिए र अहिले पनि उनलाई सन्दीपका फ्यानहरूले विभिन्न किसिमले आलोचना गर्दै आइरहेका छन्। पारस खड्का यसभन्दा अगाडि क्याप्टेन रहिरहँदा र क्याप्टेनबाट राजीनामा दिइसकेपछि सन्दीप लामिछाने त्यसपछि क्याप्टेनको रूपमा आएका थिए र पारस खड्का र सन्दीप लामिछानेको बिचमा केही समय केही द्वन्द्वको अथवा असमझदारीको अवस्था सिर्जना भयो भन्ने विभिन्न मिडियाहरूमा हल्ला भएको थियो। उक्त हल्ला पश्चात पारस खड्का र सन्दीप लामिछाने बीच सम्बन्ध राम्रो छैन भन्नेहरू पनि प्रशस्तै थिए। तर एउटा पोडकास्टमा गएर पारस खड्काले आफू सन्दीप लामिछानेको पक्षमा भएको र न्यायिक फैसलाको वेट गरिरहेको कुरा उनले बताएका छन्। यदि न्यायिक फैसला उच्च अदालत मार्फत सन्दीप लामिछानेको पक्षमा फैसला भयो र सन्दीप लामिछानेलाई निर्दोष ठहरियो भने उनलाई वर्ल्ड कपमा समेत समावेश गर्न सक्ने उनले उक्त पोडकास्टमा बताएको कुरा यति बेला भाइरल सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हुन त पारस खड्का पनि कुनै सेलिब्रिटीभन्दा कम थिएनन्। सन्दीप लामिछानेलाई अहिले फ्यानहरूले जति पछ्याइरहेका छन्, जति माया गरिरहेका छन्, जति श्रद्धा गरिरहेका छन्, त्यस्तै किसिमले पारस खड्कालाई पनि कुनै समय नेपाली फ्यानहरूले निकै माया गरिरहेका थिए। तर पछिल्लो समय सन्दीप लामिछानेलाई फसाउनको निम्ति पारस खड्काको पनि हात छ, अथवा भनौँ एक हिसाबले सन्दीप लामिछानेको पक्षमा पारस खड्का क्यानको सचिव जस्तो गरिमामय पदमा ठुलो पोस्टमा भएर पनि बोलेन भनेर फ्यानहरूको चित्त दुखाइको विषयको कारणले गर्दा पारस खड्का निकै विवादित अवस्थामा यति बेला पुगेका छन्। र पारस खड्काले आफ्नो फेसबुकमा राखेका पोस्टहरूमा हरेक कमेन्टहरू नेगेटिभ रूपमा प्रस्तुत भइरहेका छन्। त्यस कारणले पनि पारसलाई समस्या भएको हुनसक्छ र उनले तत्कालै पोडकास्टमा गएर आफ्नो रियालिटी कुराहरू बताएका छन्। पारस खड्काले पोडकास्टमा प्रष्ट भनेका छन्, म र सन्दीप बीचको सम्बन्ध कहिले पनि असमधुर थिएन, सधैँ राम्रो थियो। त्यो सन्दीप र मलाई मात्र थाहा छ, अरूलाई थाहा छैन। यसर्थ आलोचना गरिरहनु पर्ने आवश्यकता छैन भनेर उनले पुष्ट्याइ गरेका छन्।